पत्थर
ओहो, पत्थरी भने यही हो?
अर्को यो पनि ढुङ्गा हो। यो त्यो दिनमा निक्लेको।
टोइलेटमा फेर्नु भएको थिएन पिसाब त्यति त्यो बेला?
त्यो यो दुईवटा थियो, बिहान दिउँसो।
हजुर।
दुईवटा थियो यो होइन।
हजुर।
यो आज ढुङ्गा आयो भनेर म बसेर त खाना यत्रो ढुङ्गा अन्त।
ओहो, ल धन्यवाद परमेश्वर पिताजीलाई। परमेश्वर पिताजीले चिन्ह र चमत्कारको काम गर्नुहुन्छ भनेर सबैले विश्वास गर्दछ र विश्वास गरेको ताकि परमेश्वर पिताजीले यसरी पत्थरी पहिला डाक्टरले कहाँ छ भन्थ्यो तपाईँलाई?
पहिला त डाक्टरले त
पित्तथैलीमा?
यो किडनीमा छ भन्थ्यो।
किडनीमा छ भन्थ्यो? किडनी भनेको के पित्तथैली हो कि के हो?
कि मृगौला।
मृगौलामा छ भन्थ्यो? किडनीमा?
किडनी दुइटामा थियो। नभए यसपालि पनि त्यो दुइटामा हुनुलाई एउटा त गयो।
आमा, यत्रो निस्क्यो भनेपछि कम त हो त नि।
यो त मान्छेको सम्भव छैन यो।
यत्रो है?
आमा, त्यो त।
अनि दुखेर तपाईँलाई पिसाबबाट यो निस्क्यो त?
हुर्र गरेर यहाँ आयो।
हजुर।
होइन?
हजुर।
उसले उहाँलाई परमेश्वर कसो गरेर होइन?
हजुर।
सानो चाहिँ पेन तलबाट आएछ यो।
हजुर, हजुर।
ठुलो चाहिँ माथिबाट आयो।
ठुलो माथिबाट?
ठुलो चाहिँ अगाडि बनाएर पठायो, सानो चाहिँ तल अगाडि पछाडिबाट आयो नि यो।
ए।
यो उसले चाहिँ
ठुलो चाहिँ पछि भयो, यो सानो चाहिँ सुरुमा निस्क्यो?
होइन, यो चाहिँ सानो त पहिला सुरुमा निस्क्यो, यो चाहिँ
ए, सानो सुरुमा निस्क्यो। तपाईँलाई एकदम पिसाब पोल्यो दुख्यो भनेको यसकै कारणले रहेछ, होइन?
यो अनि मैले त तपाईँले पारा सँगै गरेर भन्ने अनि गोरुलाई सँगै कत्रो छ यो ढुङ्गा।
यत्रो ढुङ्गा है? आमा। र परमेश्वर पिताजीले यस्तो धेरै चिन्ह र चमत्कारको काम गर्नुहुन्छ, विश्वास गर्नुपर्छ। र हेर्नुहोस् यहाँ पित्तथैलीमा किडनीमा भएको जुन पत्थरी भन्थ्यो अरे डाक्टरले, जुन अपरेसन गर्नुपर्छ भन्ने पत्थरी पनि यसरी चाहिँ के अरे परमेश्वर पिताजीको चिन्ह र चमत्कारको कारणले गर्दा पिसाबद्वारा हेर्नु है, पिसाबबाट।
पिसाब हो नि त।
पिसाबबाट चाहिँ यसरी चाहिँ निस्किरहेछ। सबैजनाले अबको उपरान्त दिनहरू सत्ययुग होइन कलियुग भइसक्यो। कलियुग साथसाथै अनुग्रहको ढोका पनि खुल्ला राख्नुभएको छ परमेश्वर पिताजीले। त्यस कारणले गर्दा सबै।